हजुरलाई नेपाल पुकार अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
हजुर, यो जुन we need safe quarantine, we don't need लेख्नु भएको छ है, हो। अब यो त राज्यले दिनुपर्ने, राज्यले आफै व्यवस्था गर्नुपर्ने, स्वतन्त्र नागरिकहरू युवाहरू चाहिँ यसरी सडकमा उत्रिनुपर्ने अवस्था किन आयो?
अब सरकारले जब राम्रो राम्रो काम नगरे पछाडि हामी जस्तो युवाहरू बाटोमा आउनै पर्छ। त्यो नेपालको इतिहासले धेरै पटक बताइसकेको छ, पटक पटक बताएको छ।
हजुर
जब राज्यको एउटा चाहिँ अथोरिटी भन्नेले चाहिँ काम गरेन भने त्यसको विरुद्धमा चाहिँ जनताहरू जहिले पनि ओर्लेकै छन् र यसलाई पनि तपाईँहरूले चाहिँ अस्वाभाविक नठान्नुहोस्, यो चाहिँ एउटा स्वाभाविक नै हो। यहाँ मात्र होइन, देशभरिमै अहिले सबै ठाउँमा म्याक्सिमम् ठाउँमा चाहिँ हाम्रो साथीभाइहरूले यसरी नै इन्डिपेन्डेन्ट तरिकाले चाहिँ एउटा चाहिँ यो मुभमेन्ट चलाएका छन्।
हजुर हजुर
सरकारले चाहिँ 100% PCR दिनु पर्यो, सकेसम्म बढी भनौँ, 100% नै नभने पनि सकेसम्म बढी चाहिँ दिनु पर्यो।
हो
त्यो हो। अब आफ्नो सक्ने अनुसारले चाहिँ उनीहरूले चाहिँ जनताको सुरक्षामा सबभन्दा पहिला ध्यान दिनु पर्यो। अनि एउटा कुरा अर्को के छ भने यो स्वास्थ्य सामग्रीहरू किटहरू किन्दै गर्दाखेरि त्यहाँनिर चाहिँ सबभन्दा के हुन्छ भने अनियमितता हुन्छ, भ्रष्टाचार हुन्छ।
हजुर
अब यस्तो सेन्सेसनल बेलामा, एउटा चाहिँ संवेदनशील बेलामा पनि जनताको सेवा गर्न छोडेर यो सरकार र सरकारका अथोरिटेरियन जो भन्छन् उनीहरूले चाहिँ सानो सानो भ्रष्टाचार होइन, जस्तै स्वास्थ्य मन्त्रालयको हामीले त्यो ओम्नी काण्डहरू दुनियाँ हामीले सुनेका छौँ होइन।
हजुर हजुर
अब यस्तो काण्डहरू नआओस्, नगरून् सरकारले, एउटा राम्रो तरिकाले चाहिँ जनतालाई सेवा गर्ने तरिकाले चाहिँ उहाँहरूले चाहिँ सबै कामहरू कार्यान्वयन गर्नुहोस् भन्ने चाहिँ हाम्रो माग हो।
हजुर
अनि हाम्रो साथीहरू यहाँ अहिले अभियन्ता भन्ने यी र पुकार बम लगायतका साथीहरू अनसनरत हुनुहुन्छ, अहिले पनि अनसनरत हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले एकबद्धता जनाउनको लागि हामी यहाँ अहिले उपस्थित भएका छौँ।
हजुर।
त्यो चाहिँ
उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा पछिल्लो जानकारी के छ हजुरसँग?
एकदमै क्रिटिकल कन्डिसन भएर चाहिँ उहाँहरूलाई हिजो भर्खरै चाहिँ एम्बुलेन्समा राखेर पाटनबाट चाहिँ हाम्रो यहाँ ह्याम्समा ल्याएको छ।
हजुर
अनि ह्याम्समा उहाँहरूले अझै भन्नुभएको छ हामीलाई एकबद्धता गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ अझै हामीलाई चाहिँ एउटा जोस जागर दिनुभएको छ, हामी सक्छौँ, अझ तपाईँहरूले चाहिँ सडक तताउनुहोस् होइन, बाटा बाटा मान्छे मान्छेलाई सबैलाई थाहा होस् यो कुरा चाहिँ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
हजुर।
त्यही भएर हामी यसरी चाहिँ उहाँको एकबद्धता जनाउन आएका छौँ।
आमरण अनसनमा रहनुभएका जो अहिले स्वास्थ्य अवस्था गम्भीर अवस्थामा पुगेको छ, उहाँहरूलाई प्रधानमन्त्रीले पनि भेट्नुभयो भन्ने कुरा आएको छ। प्रधानमन्त्रीको आश्वासन तपाईँहरूलाई चित्त बुझ्दो आयो कि आएन?
यस्तो छ, अब उहाँले अब बाटो यो फेसबुक योहरूमा चाहिँ भाइरल भएको फोटो चाहिँ नमस्कार गरेको छ होइन, नमस्कार गरेको उहाँहरूलाई चाहिँ आश्वासन दिए जस्तो छ, तर खासमा त्यो हुँदैन होइन।
हजुर हजुर अह
किनभने हामीले पटक पटक देखिसकेका छौँ यस्ता अनसनरत जो बस्नुभयो, जस्तै हामीले सबैभन्दा ठुलो उदाहरण लिन सक्छौँ डाक्टर केसीको।
हो
उहाँहरू त उहाँको लगभग लगभग 17औं 18औं अनसन बस्नुभयो उहाँ चाहिँ होइन।
हजुर हजुर
अनि हामीले पटक पटक उहाँको फेरि सबै चाहिँ मागहरू चाहिँ पुरा गर्छौँ भनेर त्यहाँनिर सहमति पनि भएको छ।
हजुर
तर अझै पनि हाम्रो चाहिँ अझै पनि हेर्ने भने डाक्टर केसीका कुनै पनि मागहरूमा चाहिँ समर्थन त्यहाँ चाहिँ सहमति भएर पनि कार्यान्वयन भएका छैनन्।
हजुर
त्यही भएर यो पटक पटक खालि एउटा आश्वासन दिने मात्र भइरहेछ अहिले चाहिँ सरकारको, कुनै पनि सरकारको, यो मात्र सरकार होइन, कुनै पनि सरकारले खालि आश्वासन दिने काम नगर्ने भइरहेको हुनाले चाहिँ हामी जस्तो युवाहरू जो जो स्वस्फूर्त रूपमा हामी सबै बाटोमा उत्रिनुपर्छ र यो चाहिँ यो अब अहिलेको चाहिँ राज्य सरकारसँग चाहिँ हामीले धावा बोल्नै पर्छ भन्ने चाहिँ हाम्रो माग।
हजुर हजुर। अब युवाहरूले स्वतःस्फूर्त रूपमा यसरी सडकबाट गरेको एउटा क्रिएटिभ मुभमेन्ट भन्छौँ हामी होइन, यो क्रिएटिभ मुभमेन्टको प्रभावकारिता समाजमा चाहिँ देखियो, तर राज्य स्तरसम्म चाहिँ अझै त्यसको प्रभाव पर्न सके जस्तो हामीले फिल गरेका छैनौँ। राज्यले किन देखिराखेका छैन, किन सुनिराखेका छैन, किन चासो दिँदैन युवाहरूले स्वतःस्फूर्त रूपमा उठाएका यस्ता नाराको?
यसमा दुईवटा समस्या छ। एउटा जनताहरू आफै पनि अब हाम्रो साथीभाइहरूले भन्ने गरेका छन् 364 दिन चाहिँ एकदम विरोध गर्ने होइन, कसले राम्रो काम गरेन कसले चाहिँ राम्रो काम गर्यो भनेर चाहिँ 364 दिन विरोध गर्ने, तर अब 365 दिनमा एक दिनमा चाहिँ उहाँहरूलाई फेरि उहाँहरू जस्तै नेताहरूलाई चाहिँ भोट हाल्न जान्छ त्यो जनता होइन।
हजुर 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 हो
त्यही भएर केही कमजोरी हामी जनतामा पनि छ, हामीले चाहिँ राम्रो प्रतिनिधि चुन्न सकेनौँ कि भन्ने एउटा प्रश्न छ त्यहाँ।
हजुर
अनि अर्को चाहिँ के छ भने अब प्रतिनिधि त चुनिसक्यौँ हामीले, अब उनीहरूले पनि जनताप्रति जवाबदिता नहुने, उनीहरूले चाहिँ आफ्ना केही कमिसनका काण्डहरू मचाउने, केही एउटा सीमित मान्छेहरूका लागि चाहिँ भलाइको कामहरू गर्ने होइन, त्यस्तो चाहिँ हुनु भएन।
हजुर अँ
नेता भइसकेपछि प्रतिनिधि भइसकेपछि एउटा जेनरल तरिकाले सोच्नु पर्यो। समग्रमा एउटा स्टुडेन्टलाई टप बनाउने होइन, सबै विद्यार्थीलाई चाहिँ पास बनाउने खालको चाहिँ शिक्षा दिनु पर्यो भन्नु खोजेको। अब यो सबै जेनरल युज गर्न सक्नुहुन्छ तपाईँले, एकजना मान्छेलाई बचाउने भन्दा पनि एउटा कोही विशिष्ट मान्छेलाई बचाउने भन्दा पनि अहिलेको समयमा चाहिँ जेनरल रूपमा सबै जनतालाई चाहिँ एउटा बाँडेर सबै त्यसरी चाहिँ हामीले चाहिँ काम अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
हजुर हजुर हो हो
अब सरकारले चाहिँ अब हेर्नुहोस्, अब यस्तो सरकार हामीले धेरै पटक देखिसक्यौँ होइन।
हो
यति नै हो कुरा चाहिँ। अब एउटा कुरा अर्को के छ भने क्वारेन्टाइनको बारेमा म भन्न चाहन्थेँ।
यो हजुर हजुर
यो सेफर क्वारेन्टाइनको बारेमा चाहिँ नारामा भएको हुनाले चाहिँ क्वारेन्टाइनको बारेमा के छ भने देशभरमै अहिले जति पनि हामीले जानकारी पाएका छौँ है, सबै क्वारेन्टाइनहरूमा अव्यवस्थित मान्छे क्वारेन्टाइनमा मरेको तपाईँहरूले पनि थाहा पाउनु भएको छ, सबैले थाहा पाएका छन्।
हजुर हो हो
र क्वारेन्टाइनमा यतिसम्मको मजाक भएको छ कि भने मान्छेले महाकसम खुवाएर आमाको क्रिया खुवाएर, कसम खुवाएर होइन, त्यसरी चाहिँ तपाईँलाई कोरोना छ कि छैन, मा कसम मलाई कोरोना छैन, म चाहिँ घर जान चाहन्छु भनेर यसरी क्वारेन्टाइनमा मुक्त पनि भएको छन् मान्छेहरू होइन।
हजुर हजुर
यो त एकदम लाजमर्दो एउटा चाहिँ रेडिकुलस होइन, यो चाहिँ सरकारको एउटा चाहिँ लापरवाही नै हो। यो चाहिँ सक्ने त गर्नु पऱ्यो नि, हामीले नसक्ने त भनेका छैनौँ होइन।
हजुर हजुर
जति सक्छ त्यति बढी त PCR दिनु पऱ्यो होइन।
हो हो
आरडिडीलाई पूर्ण तौरले खारेज गर्नु पऱ्यो आरडिडीलाई भन्ने चाहिँ हाम्रो माग हो।
हो हजुर
यसमा चाहिँ सरकारले चाहिँ आश्वासन त दिन्छ। अब त्यही अब हेर्नुहोस्, अब हाम्रो प्रधानमन्त्रीज्यूकै कुरा गर्नुपर्दा पनि हामीले अब सबै यस्तो यस्तो जेन्युन मागहरू राख्दाखेरि पनि उहाँले चाहिँ अब संसदमा अब कहिले कसैको मजाक उडाउनुहुन्छ, कहिले कसैको अलिक सेन्स, अलिक संवेदनशील हुनु पऱ्यो, गम्भीर हुनु पऱ्यो।
अलिक गम्भीर हुनु पर्यो।
अब बेसार पानी खाऊ भने त्यसरी हुन्छ त?
हजुर
अब बेसार पानी कसले खाँदैन? घरभरि त्यो सबैले खान्छन् बेसार पानी त, तर कोरोना निको हुँदैन नि त बेसार पानीले।
हो हुँदैन।
अघि त कि त कोरोना निको हुने भयो, अब बेसार पानी त्यसरी अब प्रधानमन्त्रीजीलाई वैज्ञानिक तौरमा नोबेल प्राइज पनि दिनुपर्ने हुन्छ है।
हो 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 हो।
अब यदि होइन बेसार पानीले चाहिँ कोरोना निको हुँदैन भने चाहिँ 100% PCR गरेर त्यसको चाहिँ के हो त अब प्रिभेन्सन्सहरू हामीले चाहिँ अप्नाउनै पर्छ।
यहाँहरूले यस्ता किसिमका राज्यलाई जवाफदेही बनाउने, राज्यलाई सहयोग गरेको भन्छौँ हामी त अझ है, राज्यले थाहा नपाएको कुरा राज्यले चुकेको ठाउँमा यो गर्नुपर्छ है भनेर झकझकाइराख्नु भएको छ। राज्य जवाफदेही बनिराखेको छैन।
छैन,
कसरी जवाफदेही बनाउने राज्यलाई?
राज्यलाई जवाबदेही बनाउनको लागि सबैभन्दा पहिला हामी जनता नै सजग हुनुपर्छ।
हजुर
जनता अब यस्तो छ, के भन्छ भने जस्तो जनता उस्तै राजा पाउने, या त्यो उखान हो, जस्तो जनता उस्तै चाहिँ नेतृत्व पाउँछ जनताले पनि।
हो हो हजुर
हामी जनता पनि अब त्यो मैले अघि पनि भनिसकेँ, हामी अब भोट हाल्ने बेला एउटालाई हाल्छौँ, सोध्ने बेला अर्कोलाई सोध्छौँ होइन।
हो हो
त्यही भएर हामीले सबैभन्दा पहिले चाहिँ अब हामीले चाहिँ जनप्रतिनिधि छान्नमै हामीले चाहिँ एउटा नयाँ खालको परीक्षण गर्नुपर्छ।
हजुर
राम्रा राम्रा मान्छेहरू जो छन्, यदि नो भोट सिस्टम पनि ल्याउनुपर्छ होइन।
हजुर
अब त यस्तो खालको भइसक्यो, नो भोट सिस्टम पनि ल्याउनुपर्छ। त्यही भएर चाहिँ अब हामीले चाहिँ जनप्रतिनिधि छान्ने तरिकामा जनतामै एउटा अवेरनेस चाहिँ फैलाउनै पर्छ सर्वप्रथम।
हजुर
अब अहिले चाहिँ कोभिड-19को केसमा छ भने चाहिँ हामीले चाहिँ सबै जनताहरूलाई चाहिँ तपाईँको दर्शकहरूलाई पनि होइन, स्टे सेफ स्टे होम। र चाहिँ अब सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भने यो अहिले तपाईँको टेलिभिजन यो के हो पत्रिका टेलिभिजन नेपाल पुकारलाई चाहिँ हेरिराख्नु भएको सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले पनि सक्नुहुन्छ, आउनुहोस्, यसरी नै हामी जस्तै पम्फलेट्स बोकेर हिँड्नुहोस् या उभिनुहोस्।
हजुर नेपाल पुकार। हजुर
सकिँदैन भने सामाजिक सञ्जालमा पनि, सामाजिक सञ्जालमा हरेक तपाईँले यो आन्दोलनलाई सपोर्ट गर्न सक्नुहुन्छ।
हजुर
यो आन्दोलनको नाम हो एनफ is enough. अब अभियन्ता भनिने यी र पुकार बम अहिले अनसनरत हुनुहुन्छ हाम्रो साथीहरू, उहाँहरूलाई एकबद्धता जनाउनको लागि सम्पूर्ण साथीभाइहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सरकार तिम्रो पाराले दुःख पाए साराले, इनफ is enough, यो एउटा प्लेकार्ड लिएर धुम्बाराही चोकमा हजुरले सरकारलाई खबरदारी गरिराख्नु भएको छ। यहाँले निकै लामो समयदेखि राज्यलाई दबाब दिइराख्नु भएको छ, झकझकाइराख्नु भएको छ, बिउज उठ, जनताको लागि गर, भेदभाव नगर, क्वारेन्टिनको व्यवस्था राम्रो गर, आरडिटी खारेज गर भन्नुभएको छ। सरकारले त सुनिराखेको छैन नि।
सरकार यो एकदमै बहिरो सरकार छ, यसले तपाईँको सुन्ला जस्तो लाग्दैन।
हजुर
तपाईँको 8-8 दिनदेखि युवाहरू जसरी तपाईँको आमरण अनसनमा बसिरहेका छन्, केही पनि नखाइकन पानी पनि नपिइकन 8-8 दिनदेखि बसिरहँदा फेरि हिजो प्रधानमन्त्री आउनुभयो, एकदमै स्वागतयोग्य कदम हो।
हजुर हजुर
तर तपाईँको उहाँले माग पुरा गर्नको लागि कुनै पनि आश्वासन दिनुभएको छैन।
हजुर
तपाईँको आधिकारिक रूपमा वार्ता टोली गरेर राम्रोसँग युवाहरूको माग पुरा गर्नुको साटो उहाँले आएर त्यो एउटा फोटो खिचाएर सरकारलाई जुन अहिले अप्ठ्यारो परिरहेको छ त्यो अप्ठ्यारोबाट जोगिनको लागि मात्रै उहाँले उपाय रोज्नु भएको जस्तो लागिरहेको छ।
हजुर हजुर हजुर
तर उहाँले यो माग पुरा गर्नको लागि तत्परता कति पनि देखाउनु भएको छैन।
हजुर
त्यसैले अहिले तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यी तमाम युवाहरू यो तपाईँको स्वस्फूर्त रूपमा अनसनकारीहरूलाई समर्थन गर्नको लागि धुम्बाराही चोकमा अहिले आएका छन्।
हजुर हजुर
यो तपाईँको घाममा 4 बजेको घाममा तपाईँको अहिले 30 डिग्रीभन्दा बढी छ।
हो
यो असिन पसिन भएर युवाहरू यसरी बस्नुपर्ने जरुरत नै थिएन, सरकार यदि जिम्मेवार भइदिएको भए। त्यसैले हामी सरकारलाई के भन्न चाहन्छौँ भन्दाखेरि यो मजाक गर्ने बेला होइन, सरकारले जिम्मेवार भएर सोचोस् र सरकारले छिटोभन्दा छिटो माग पुरा गरोस् र नेपालीहरूको स्वास्थ्यमाथि खेलवाड गर्ने काम नगरोस्।
हजुर।
जति छिटो सरकार जिम्मेवार हुन्छ र माग पुरा हुन्छ त्यति छिटो हामी सरकारलाई सहयोग गरेर यो तपाईँको जुन अहिले समस्या आएको छ यो समस्याबाट छुटकारा पाउनको लागि हामी सरकारलाई समर्थन गर्न चाहन्छौँ।
सरकार गैर जिम्मेवार हुनुका पछाडि के हामीसँग बहुमत छ भन्ने त्यो दम्ब पालेर हो अथवा नागरिक सडकमा कराइराख्छन् हामीलाई खासै फरक पर्दैन भनेर नजरअन्दाज गरेर जवाफदेही नबनिराखेको हो?
एउटा कारण त सरकारसँग बहुमत भएर पनि हो।
हजुर
हामी नेपालीहरूले लामो समयदेखि जुन अस्थिर राजनीति भयो, यो अस्थिर राजनीतिको विकल्पमा नेपाली जनताले सरकारलाई बहुमत दिए, एउटै दललाई बहुमत दिए, तर त्यो कुरा यो अहिलेको सत्तासीन पार्टीले त्यो टेकन फर ग्रान्टेड भन्छ नि, सित्तैमा पाएको जस्तो, सित्तैमा पाउँदा अलकत्रा पनि खाने जस्तो तरिकाले जुन सस्तो तरिकाले लिइरहेको छ, यो उसले ठुलो महाभुल गर्दैछ।
हजुर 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 हजुर
अब आउने चुनावमा नेपाली जनताले अहिलेका दलहरूलाई देखाइदिनेछन् कि जनताको मत भनेको के हो भन्ने कुरा।
हजुर
यसरी एकचोटि बहुमत आयो भन्दामा सरकार यति धेरै अधिनायकवादी हुनु हुँदैन।
हजुर
जनताको कुरा छोडेर तपाईँको अरिङ्गाल सेना बनाउन लागिरहेछ, धराराबाट हाम्फल्छु भन्नेहरूलाई, तपाईँको 70 करोडहरूलाई, ओम्नीलाई, यतिलाई पोस्न लागिरहेको छ। 18-18 घन्टा खटिएको भन्छ, तर तपाईँको त्यो 18 घन्टा जनताको लागि खटिनु पर्यो। यो कोरोनाको यो यस्तो महामारीको बेलामा जनताको स्वास्थ्यमाथि खेलबाड हुनु भएन।
हजुर।
अब यो युवाहरूको स्वस्फूर्त आवाजलाई सुन्दैन भने, तपाईँको युवाहरूको यो धैर्यताको बाँध टुट्यो भने यो सरकार केही पनि ठुलो कुरो होइन। तपाईँको
सङ्कटको बेलामा जनताले राज्य भएको महसुस गर्न नपाउनु भनेको विडम्बनापूर्ण अवस्था हो।
एकदमै
अब यो अवस्थामा पनि सरकारले काम गर्दैन, जनतालाई राज्य छ, अभिभावक छ भन्ने कुराको प्रत्याभूति गराउन सक्दैन भने अब के विकल्प खोज्न ढिलो भएन र?
अब नेपाली जनताले निर्वाचनमा त विकल्प खोज्छन् नै, तर निर्वाचनसम्म कुर्न पनि ढिलो हुने भयो।
हजुर हो।
समस्या यहाँनिर आयो क्या।
हजुर
अब तपाईँको त्योभन्दा अगाडि कुरा गरौँ, यी अस्थिर बनाउन लाग्यो भने भन्छन्, निर्वाचन कुरौँ, यो सरकारलाई कहिलेसम्म झेल्ने?
हजुर हो।
यो अत्यन्तै विडम्बनापूर्वक स्थितिमा युवाहरूले एकदम शान्तिपूर्ण ढङ्गले सुरक्षित तवरले तपाईँले देख्न सक्नुहुन्छ, सोसल डिस्टेन्सिङसहित अन्य तपाईँको दलहरूले गरेको आन्दोलनभन्दा यो आन्दोलनमा तपाईँले भिन्नता देखिरहनु भएको छ।
हजुर हो। हजुर हो। ती राजनीतिक दलहरूले त यो आन्दोलनबाट सिकिरहेका छन्।
यो मुख्य राजनीतिक दलहरू भनौँ, अझै केही वैकल्पिक राजनीतिक दलले त यो आन्दोलन गरिरहेका पनि छन्।
हजुर हजुर
विशेष गरी अहिलेको मेन स्ट्रिम पोलिटिकल पार्टीहरूले धेरै कुरा सिक्नुपर्ने देखिएको छ।
हो। अब राज्यलाई जवाबदेही बनाउनु भनेको पहिला त जनता जवाबदेही हुनु पर्यो। जबसम्म नागरिक जवाबदेही भएर त्यो जवाब खोज्नका लागि राज्यलाई झकझगाउनुको लागि सडकमा आउँदैनन् तबसम्म राज्य जवाबदेही नबन्न सक्छ। त्यसको लागि युवाहरूलाई कसरी हामीले जिम्मेवार बनाउने, किनकि युवा जिम्मेवार नहुँदाको परिणाम हो भन्छौँ हामी। यो युवाले यदि समयमै जिम्मेवारी बोध गरेर राज्यलाई झकझकाइदिएको भए सायद आज यस्तो स्थिति आउँदैन थियो होला। युवालाई चाहिँ हामीले कसरी सुशिक्षित बनाउने, कसरी झकझकाउने, कसरी देशप्रति जिम्मेवार बनाउने त?
अहिले तपाईँले भन्नुभएको कुरा एकदमै महत्त्वपूर्ण छ। यदि हामी युवाले राजनीतिबाट अलग रहन्छु भनेर हामीले आफ्ना कामहरू मात्रै गर्न थाल्यौँ भने, यदि हामी सत्ता कसरी चलिरहेको छ, समाज कसरी चलिरहेको छ, के कस्ता विकृतिहरू, अन्याय अत्याचारहरू भइरहेको छ भन्ने कुरामा आँखा चिम्ल्यौँ भने तपाईँको कहिले पनि परिवर्तन हुँदैन।
हजुर
युवा भनेको परिवर्तनको सम्भाग हो।
हो
युवाहरू सचेत हुनुपर्छ। भोट हाल्ने बेलामा पनि सचेत हुनु पर्यो, अभियान गर्ने बेलामा पनि सचेत हुनु पर्यो।
हो हजुर
अन्य सम्पूर्ण कुरामा सचेत भएर युवाहरू अघि बढेनन् भने अब त तपाईँको कस्तो विकल्प कुर्दै बस्ने होइन। अब युवा अघि सर्छ, देश अघि बढ्छ नै हो।
हो
अब युवाहरू आफै विकल्प भएर प्रस्तुत भएनन् भने धेरै ढिलो हुनेछ र यो देशले दुःख पाउनेछ, नेपाली जनताले दुःख पाउने भयो। अब हामी कुरेर बस्ने बेला छैन। अब सम्पूर्ण युवाहरूलाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू सडकमा आउनुहोस्, सोसल डिस्टेन्सिङसहित। दुईजना अनसनकारी, दुईजना सत्याग्रहमा बसिरहेका छन् 8 दिनसम्म। तपाईँ हाम्रो स्वास्थ्यको लागि तपाईँहरू सडकमा आउन जरुरी भइसक्यो। यो बहिरो सरकारलाई, यो अन्धो सरकारलाई सुनौ, देखाउँ यो नेपालमा के समस्या भइरहेको छ भन्ने कुरो अब देखाउन जरुरी भइसक्यो।
हजुर हुन्छ। यो महत्त्वपूर्ण कुराकानीको लागि हामी आभार व्यक्त गर्छौँ यहाँलाई।
धन्यवाद।
हजुरलाई स्वागत छ नेपाल पुकार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
हजुरले एउटा प्ले कार्ड बोक्नु भएको छ, लिखित प्रतिबद्धता नआएसम्म खबरदारी कार्यक्रम हरेक दिन 4 बजेदेखि 6 बजेसम्म इनफ is enough. युवाहरूले स्वतन्त्र रूपमा राज्यलाई प्रश्न गरिराखेका छन्, जवाब मागिराखेका छन्। राज्यले तपाईँहरूको प्रश्न सुनिराखेको छैन, जवाब दिइराखेको छैन। जवाब दिन खोज्दा पनि टेढोमेढो ढङ्गबाट जवाब दिइराखेको छ, तर तपाईँहरू सडकमा आएर प्रश्न गर्न छोड्नु भएको छैन होइन? राज्य जवाबदेही बन्न नसक्नुका कारणहरू के जस्तो लाग्छ हजुरलाई?
यो तपाईँले भन्नुभयो राज्य, हामीलाई के फिल हुन्छ, राज्य नै छैन यो देशमा।
हजुर
यदि राज्य भनेको अभिभावक हो, अभिभावकत्व गुमाएका सरकारमा जुन बसिरहेका व्यक्तिहरू छ जसलाई हामीलाई फिलै छैन राज्य छ भन्ने विषयमा, होइन।
हजुर हजुर
राज्यले हामीलाई चाहिँ एउटा चाहिँ कुनै एउटा विद्रोहीको रूपमा हेरिरहेको छन्, आफ्नो सत्ता टिकाउनका लागि मात्रै काम गरिरहेका छन्। आज हाम्रा दुईजना साथीहरू विगत हप्तौँ दिनदेखि अनसनरत हुनुहुन्छ। आज उहाँहरू चाहिँ जीवन मरणको सङ्घारमा हुनुहुन्छ, तर पनि हिजो प्रधानमन्त्रीले भेटेर आश्वासन दिने मात्रै काम भएको छ।
अच्छा,
त्यही भएर हामीले जबसम्म उहाँले लिखित प्रतिबद्धता दिनुहुन्न, हाम्रो विभिन्न मागहरू छ, तर यो माग हाम्रो व्यक्तिगत माग होइन, सम्पूर्ण 3 करोड नेपालीको जीवन रक्षाको लागि जुन हामीले माग राखेका छौँ, तर कुनै पनि किसिमको चाहिँ राज्यले सुनवाई नभएको कारणले गर्दाखेरि हामी यो गर्न बाध्य छौँ र हाम्रो यो निरन्तर रहिरहनेछ र यो मागलाई जबसम्म पुरा हुन्न, जबसम्म लिखित रूपमा आउँदैन, हामी हरेक दिन यसरी नै अगाडि आउनेवाला छौँ।
हजुर, हजुरहरूको आन्दोलनको उद्देश्य भनेको राज्यलाई जवाबदेही बनाउन खोज्नु न हो, होइन?
हजुर, जवाबदेहिता, पारदर्शिता, जुन भ्रष्टाचारको कुरा आयो, हामीलाई एक एक हिसाब चाहिएको छ। आज राज्यले चाहिँ 10 अर्बको चाहिँ कुरा गरिराख्दाखेरि कहाँ खर्च भयो त 10 अर्ब?
हजुर,
मान्छेहरू दिनौदिन मरिरहेका छन्, एउटा जीवनजल नपाएर मरेको उदाहरण हाम्रो आँखा अगाडि हप्ता दिन पनि मेटिएको छैन। भनेपछि 10 अर्बको चाहिँ हिसाब हामीलाई चाहियो, पारदर्शिताको एकदम आवश्यकता देखिन्छ।
जवाबदेहिता लोकतन्त्रको सबैभन्दा पहिलो दायित्व हो। यति बेला हामी लोकतन्त्रभन्दा पनि अझ माथिल्लो स्तरमा छौँ, गणतान्त्रिक लोकतन्त्र भनेर भनिएको छ। तर जवाबदेही चाहिँ राजनीतिक दलका नेताहरू भनौँ, सरकार भनौँ, फिटिकै छैन भनेपछि के यिनीहरूले शासन व्यवस्थाकै खिल्ली उडाइरहेका छन् भनेर भन्न मिल्ला कि नमिल्ला?
यो दम्ब, हजुर दम्ब, यो जुन हामीले विगत 7 सालदेखि आजसम्म हेरौँ, विभिन्न व्यवस्थाहरू परिवर्तन भए, तर व्यवस्था परिवर्तन भए तापनि व्यवस्थामा बस्ने व्यक्तिहरू उही भएको कारणले गर्दाखेरि त्यो राजकीय जुन स्वरूपमा उनीहरू चाहिँ हुर्के बढे, त्यसको दम्ब अहिले प्रस्तुत भइरहेको छ।
भनेपछि नेताहरूको सोच परिवर्तन भएन,
भएन, बिल्कुलै भएन। यो पुस्ताबाट जुन अहिलेका वर्तमान पुस्ता छन्, युवा वर्तमान पुस्ता जुन अहिले भइरहेको छ, त्यसबाट कुनै हुनेवाला सङ्केत पनि देखेको छैन र हुँदा नै हुँदैन। अब तुरुन्तै कुनै पनि हालतमा अब युवा पिँढीमा चाहिँ अबको शासन व्यवस्था चाहिँ हस्तान्तरण हुनुपर्ने आवश्यक छ।
भनेपछि युवाहरूले अब विकल्प खोज्ने बेला आयो।
विकल्प खोज्यौँ र हामी त्यसको विकल्प हौँ। हामी यो देश बनाउनका लागि, विश्व सामु नेपाल भनेर चिनाउनका लागि हामी तयार छौँ।
यो त काम गर्नेहरूको लागि त एउटा स्वर्ण अवसर थियो। यदि नेपालको सेवा गर्ने, नेपाल बनाउने हो भने सर्वशक्तिमान सरकार, त्यस पछाडि कोरोनाको महामारी भएको बेलामा उसले यदि काम गरेको भए युवाहरूले यो सरकारलाई काँधमा हाल्थे, यसरी सडकमा आएर भनिराख्नै पर्दैन थियो। वास्तवमा जसरी जहाँ जहाँबाट जुन स्रोतबाट पैसा आयो, पैसा आएको चाहिँ हिसाब किताब जे हो त्यो पारदर्शी गरिदिने, तर खर्च भएको चाहिँ पारदर्शी गर्न नसक्ने भने पछाडि त्यहाँभित्र कमिसन र लेनदेन घुसखोरी छ भन्ने कुरा स्पष्ट पार्छ होइन यसले?
त्यो त्यसमा स्पष्ट छ, त्यसमा कुनै पनि हामीले शङ्का गर्नुपर्ने ठाउँै छैन। त्यहाँ ठुलो भ्रष्टाचार भएको छ। तपाईँको विभिन्न उदाहरणहरू विभिन्न तपाईँहरूको मिडियाहरूबाट पनि आइरहेको छ यो प्रकरणको विषयमा, होइन।
हजुर
त्यही भएर यसमा हामी पूर्ण विश्वस्त छ, सरकारले ठुलो भ्रष्टाचार गरिरहेको छ। अझै पनि यसमा गिर्ने सरकार कतिसम्म गिर्छ भन्ने कुरा त्यो लाचारपन पनि देखिसकेको छ। प्रधानमन्त्रीको कदम हर दिन हर दिन उहाँ खस्किँदै गइरहनु भएको छ, जसले गर्दा आज हामी यो सडकमा आएर उभिन बाध्य भएका छौँ।
हजुर। अन्तमा युवाहरू जो तपाईँहरूको आन्दोलनलाई, दबाबलाई, मुभमेन्टलाई समर्थन गरिराख्नु भएको छ, तर यहाँ फिल्डमा आइराख्नु भएको छैन, यो दायित्व त तपाईँहरू जो इनफ is enough भनेर सडकमा हुनुहुन्छ उहाँहरूको मात्रै त होइन, सारा नेपाली जनताको दायित्व हो। सरकारलाई झकझकाउने, सरकारलाई जवाफदेही बनाउने, सरकारलाई प्रश्न गर्ने, प्रश्न समेत नगरिकन घरमा सुतेर बस्ने युवाहरूलाई हजुरको सन्देश के छ?
म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी युवाहरूमा के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू एकचोटि आफ्नो आँखा चिम्म गरेर सोच्नुहोस्, यो देशमा किराको मूल्य भयो, मान्छेको मूल्य भएन। किराको बरु सरकारले विभिन्न स्थानीय निकायले मूल्य दिएको छ र मान्छेको मूल्य छैन। दिनरात मान्छेहरू मरिरहेका छन्, आत्महत्या गरेको विवश परिस्थितिमा गुजिरहेको छ। त्यसो घरमा नबस्नुहोस्, आउनुहोस्, साथ दिनुहोस्। यदि हामी भन्छौँ नेपाली नरहे नेपाली कसरी रहौँला, तर सुरुमा नेपाली पनि बाँच्नुपर्ने आवश्यकता छ।
हो हजुर,
नेपाली बिनाको नेपाल पनि औचित्यहीन छ। त्यसैले सम्पूर्ण युवा साथीहरूलाई तपाईँहरू आउनुहोस्, सहयोग गरौँ। अब यसरी चुप लाएर बस्यो भने हाम्रा पिँढीले कुनै बेला म नेपाली हौँ भन्ने दिन नआउला भन्न सकिँदैन। र सम्पूर्ण युवा पिँढीहरूमा हाम्रो यस आन्दोलनलाई सडकमा आएर सपोर्ट गरिदिनुलाई म हार्दिक अनुरोध पनि गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.